नमस्ते दर्शकवृन्द, फेरि पनि स्वागत छ सासु बुहारी एकीकृत कृषि तथा पशुपन्छी फर्मको आधिकारिक युट्युब च्यानलमा। सधैँ झैँ आज पनि हामी एउटा नयाँ भिडियो लिएर हजुरहरूमा उपस्थित भइसकेका छौँ र आज चाहिँ हामी अलिकति फरक किसिमको भिडियो देखाउनेछौँ हजुरलाई। र आज हामी तपाईहरूलाई बिरुवा कसरी जमाउने र यो बिरुवाबाट कसरी हामीले मनज्ञ आम्दानी लिन सकिन्छ भन्ने कुराको जानकारी दिन गइरहेका छौँ। आज हामी तपाईहरूलाई करेला, घिरमला, लौका, फर्सी यावत विभिन्न किसिमका तरकारीहरूको बिरुवा कसरी बनाउने यसको बारेमा जानकारी दिन गइरहेका छौँ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। र हामी यस्तै कृषि सम्बन्धी नयाँ नयाँ भिडियोहरू लिएर उपस्थित हुने नै छौँ यो च्यानलमा। त्यसकारण कृपया कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छौँ। अब चाहिँ हामी बिरुवा जमाउनको लागि माटो खोज्नलाई जङ्गलतिर जाँदैछौँ र जुन हामीले कुमारी माटो पनि भनेर चिन्छौँ र हामी कुमारी माटो खोज्नलाई जङ्गलतिर जाँदैछौँ। हामीसँगै रहनुहोला।
अहिले चाहिँ हामी बिरुवा जमाउनको लागि माटो खोज्नको लागि जङ्गलमा आइसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ पछाडि मेरो मिसेसले चाहिँ माटो जम्मा गरिरहनु भएको छ र यो माटोलाई हामी कुमारी माटो भनेर पनि चिन्छौँ। विशेष त यो माटो यो बर्खायाममा परेको पानीले बगाएर ल्याएर एक ठाउँमा थुपारेको हुन्छ फतिङ्गरसहित। यो अत्यन्तै बिरुवाको लागि अत्यन्तै राम्रो हुन्छ। यो यहाँ प्रशस्त मात्रामा मल पाइन्छ। त्यसैले पनि यो माटोमा बिरुवा राख्दाखेरि बिरुवाको वृद्धि विकास एकदमै राम्रो हुन्छ। त्यसकारण पनि हामीले अहिले यहाँ जङ्गलमा आइसकेका छौँ र हामीले यो माटोको प्रयोग गरेर बिरुवा जमाउन सक्छौँ। करेला, घिरमला, लौका, फर्सी यावत किसिमका बिरुवाहरू हामी जमाउन सक्छौँ र त्यो बिरुवा बेचबिखन गरेर हामीले मनज्ञ आम्दानी पनि गर्न सक्छौँ। त्यसकारण पनि आज हामी चाहिँ व्यावसायिक रूपले बिरुवा जमाउनको लागि हामी जङ्गलमा आइसकेका छौँ र हामी तपाईँलाई बिरुवा कसरी जमाउने र माटोमा मल कसरी मिसाउने सम्पूर्ण जानकारीहरू दिने नै छौँ र त्यसको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छौँ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यही नै हो बिरुवा जमाउने माटो र माटो एकदमै बुरबुराउँदछ। तपाईँ यो पात पतिङ्गर कुहिएर बनेको माटो हो यो। त्यसकारण पनि यो माटोबाट हामीले बिरुवा राम्रोसँग उत्पादन गर्न सक्छौँ, बिरुवा जमाउन सक्छौँ। यहाँ माटो जम्मा गर्ने काम भइ नै रहेको छ।
माटो घरमा ल्याइसकेपछि यसरी छान्नुपर्ने हुन्छ। यी ठुला ठुला पतिङ्गरहरूलाई हटाइदिने, त्यसपछि कुखुराको मल अनि अर्ग्यानिक मल मिसाएर यसरी बनाउनु पर्छ। मलहरू मिसाइसकेपछि हामीले यसरी पोली ब्यागमा यो माटोलाई भर्नुपर्छ।
अरे यहाँ बडो भिड भएछ, पैसा क्या तुम भगवान मेरे लेखा।
बिरुवालाई माटो भरिएको पोली ब्यागमा राखिसकेपछि हामीले यो टनेलमा यसरी मिलाएर राख्नुपर्ने हुन्छ। यसरी राखिसकेपछि हामीले माथिबाट यसरी प्लास्टिकले ढाकिदिनुपर्छ, जसले गर्दा भित्र तापक्रम बढ्न गई बिरुवा छिटो उम्रिन्छ। यसरी नै हामीले सजिलो तरिकासँग बिरुवा राख्न सक्छौँ, बिरुवा बनाउन सक्छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै यस्तै कृषि सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्नको लागि कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्दै आजलाई भने म हजुरहरूमाझ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।